समग्र यो मुलुकको सामाजिक रूपान्तरण, आर्थिक सबलीकरण र भौतिक पूर्वाधार विकास एवं निर्माणका पक्षहरूलाई आत्मसात गरेर आज सम्पूर्ण जाति, धर्म, लिङ्ग, समुदाय बीचको एकतालाई कायम गरेर यो मुलुकको विकास गरिनु पर्दछ। आज यो मुलुकको शासन प्रणाली अत्यन्तै कमजोर अवस्थामा छ। शासन सत्ता, शासकीय स्वरूप, शासन प्रणाली अत्यन्तै कमजोर हुनुको पछाडि भनेको मुख्यतः राजनीति अस्थिरता हो। That means political instability. So now from today onwards we have to change the political instability towards the stability. आज प्रजातन्त्र दिवस, त्यसको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् म देवेन्द्र पौडेलको तर्फबाट नमस्कार, जजलप्पा, सेवारो, प्रणाम। म देवेन्द्र पौडेलको तर्फबाट र मेरो चुनाव चिन्ह व्हिलचेयर हो, हानिदिनु होला छ्याप कि छ्याप व्हिलचेयरमा। 2046 सालको बहुदलीय प्रजातन्त्र पश्चात यो मुलुकमा तन्त्रै तन्त्रको आगमन भयो। प्रजातन्त्र, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, तर कुनै तन्त्रले मन्त्रको काम गर्न सकेन। आज यो मुलुकमा 35 लाख अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ र यही क्षेत्रमा पनि 30 देखि 32 हजारको सङ्ख्यामा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। र म आग्रह गर्न चाहन्छु, एउटा विषय छ जुन मैले उठान गरिरहेको छु। म शिक्षा क्षेत्रसँग जोडिएको व्यक्ति पनि हुँ, म कलाकारिता क्षेत्रसँग जोडिएको व्यक्ति पनि हुँ। मेरो 7 नम्बर वार्डमा एउटा स्कुल छ र म त्यो स्कुलको प्रिन्सिपल पनि हुँ। र आज विडम्बना के छ भने आज राज्यले 35 लाख अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या निर्धारण गरेको छ, तर यो क्षेत्रमा एउटा पनि अपाङ्गता विद्यालय छैन। आज बालबालिकाहरूले पढ्नु पाएको छैन। आज अपाङ्गता भएका व्यक्तिहरूलाई माग्नेको सङ्ख्या दिएको छ र यो कहिलेसम्म? अब यो अन्त्य हुनुपर्छ। मेरो मागहरू हजुरलाई म भनेर सुनाउँछु, तर अपाङ्गता क्षेत्रमा मात्र मैले गर्न खोजेको होइन। मैले फागुन 21 गतिको पहिलो प्रतिनिधि सभाको पहिलो बैठकमा मैले सम्बोधन गर्न पाउनुपर्छ भन्ने हो। किन भन्दाखेरि आज यो मुलुक विषम परिस्थितिमा छ, विषम घडीमा छ। आज यो मुलुक वैदेशिक शक्तिमा गइसकेको लगभग जस्तो अवस्था छ। उहाँहरूलाई कसले अधिकार दियो जसले हाम्रो राज्यको स्वाभिमान र अखण्डतामाथि आज प्रश्न उठेको छ कि चारैवटा ढोका बन्द भएको बखतमा यसरी विदेशी शक्तिहरू आएर नेपालमा नाच्नु भनेको यो राम्रो सङ्केत होइन। आदरणीय नेपाली जनसमुदाय जनताहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रष्टाचार, व्यथिति, विसङ्गतिले कहलिएको देश हो यो। 17,000 आमा बाबुको कोख रित्तिएको मुलुक हो यो। 58 साल जेठ 19 गते राति 9:15 बजे 33वटा द्वैत सम्बन्ध कायम गरेका लेट किङ वीरेन्द्रलाई मारिएको मुलुक हो यो। भदौ 23 र 24 गतेको त्यो कालखण्ड म अलिकति स्मरण गराउन चाहन्छु। यहाँ पनि वैदेशिक शक्तिको खेल नै थियो। भदौ 23 र 24 गते त्यो समयमा के गरियो? हाम्रो नेपालको स्वाभिमान र अखण्डतामाथि प्रश्न उठाउने हाम्रा पहिलो उनीहरूले के गरे? वैदेशिक शक्तिको खेल हो यो, म भन्दैछु सुनिदिनु होला। पहिलो उनीहरूले नेपालका सम्पूर्ण पोलिटिकल पार्टिजहरूलाई फेल गरायो। दोस्रो, हाम्रो मुलुकको प्रधानमन्त्रीलाई लखेटियो। प्रधानमन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन, नेपालको हुन्छ, देशको हुन्छ। त्यसै गरी अब प्रधानमन्त्रीलाई पनि लखेट्यो। अब अन्तिममा के थियो? राष्ट्रपतिलाई लखेट्नु थियो। अनि राष्ट्रपतिलाई राजीनामा दे भनेर भनियो रातारात। अनि राष्ट्रपतिज्यूले के भन्नुभयो थाहा छ हजुरहरूलाई? आज नेपाली जनताले थाहा पाउनुपर्छ यो विषयहरू। आज यो देश अन्तिम अवस्थामा छ र म जोगाउँछु भनेर आएको छु। त्यसपछि राष्ट्रपतिज्यूले म कुनै पनि हालतमा राजीनामा दिन्न, बरु मलाई गोली हान, मेरो छातीमा गोली हान, अनि जेन्जीले मारेको भनिदेऊ बरु।
होइन लगेर फाल्देऊ, तर म राजीनामा दिन्न, मेरो देश म जोगाउँछु भनेर राष्ट्रपतिले एक कदम पछाडि हट्नु भएको थियो भने आज यो मुलुक कहाँ जान्थ्यो सोच्नुहोस् नेपाली जनता। यो मुलुक आर्मी शासनमा लगेर वैदेशिक शक्तिहरूले कति खेल गरेको छ हेर्नुहोस्। आर्मी शासनमा लगेर म्यानमार, हाइटी, लेबनान जस्तो बनाउन उनीहरूले खोजिरहेको अवस्था छ। अब यहाँहरूले बुझिदिनुपर्छ। र अर्को विषय, हामीसँग धेरै समय छैन, बोल्न त मन छ, म अझै सडकमा उत्रिएको छुइनँ। सडकमा नउत्रिँदा मेरो लगभग जित सुनिश्चित छ। किन भन्दाखेरि आज 30,000 अपाङ्गता भएका आमा बुवाले मात्रै भोट मत दिनुभयो भने पनि मेरो जित सुनिश्चित छ, म अहिले भन्नु र उहाँहरूको कानसम्म पुर्याइदिनु होला। आज उहाँहरूको छोराछोरीले पढ्नु पाएको छैन। म त एउटा स्कुल चलाएर बस्ने व्यक्ति हो, म प्राइभेट स्कुल हो, म अरूकै स्कुलको चलाएर बस्छु, म प्रिन्सिपल हो, यही क्षेत्रको 7 नम्बर वार्डमा मेरो स्कुल छ र यो आवाज लिएर आउँदैछु। यो आवाज मात्र होइन, म हजुरहरूलाई मेरो घोषणापत्र पनि म सुनाउन चाहन्छु। सर र समय थोरै छ, अब सबैतिर भ्याउनु पऱ्यो, के गर्ने भने होइन। म त यस्तै छु है, म फरक क्षमताको व्यक्ति हो, फरक दृष्टिकोण राखेरै हिँड्छु। मेरो घोषणापत्रहरू सुनिदिनुहोस् होला, महत्त्वपूर्ण छ है। 10वटा छ, 10वटा खतरा छ। देवानगञ्जदेखि पूर्णियासम्मको विद्युतीय प्रसारण लाइनलाई 5 वर्षभित्र कार्यान्वयनमा ल्याइने। देवानगञ्ज भनेको हाम्रै क्षेत्रमा पर्छ, विकट छ, कहिले विकास हुन सकेन, किन सकेन उहाँहरूलाई नै थाहा होला। 2 नम्बर, यस क्षेत्रमा अपाङ्गता भएका बालबालिकाका निमित्त एउटा पनि विद्यालय नभएकाले सुविधा सम्पन्न अपाङ्ग मैत्री सम्पन्न क ख ग घ श्रेणीका फरक क्षमता भएका बालबालिकालाई समेटिने गरी 6वटा बिल्डिङ छात्रावास सहितको विद्यालय भवनहरू निर्माण गरिनेछ। अपाङ्ग बालबालिकाहरूले पढ्नु पाएको छैन। यो देशमा एउटा पनि गतिलो विद्यालय भेट्नुहुन्न तपाईँले, गएर हेर्नुहोस्। म जति रकम आउँछ मलाई जनताको 1 रुपियाँ चाहिँदैन, तर म अहिले जति दुःख पाएको छु नि त्यो दुःख अबको सन्तानहरूले तपाईँहरूकै आदरणीय मातृत्व प्रदान गर्नुहुने तमाम आमा दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, भोलि तपाईँको कोखबाट अपाङ्गता भएको बच्चा जन्मियो भने तपाईँ कहाँ लगेर पढाउनुहुन्छ? इटरी, तेस्रो 3 नम्बर, इटरी उपमहानगरपालिका, यही उपमहानगरपालिकामा जन्मेको हुँ म र यही उपमहानगरपालिकाको पोखरीमा पौडी खेलेर हुर्केको मान्छे हो। एउटै खुट्टाले पनि पौडी खेल्न आउँछ मलाई। कुनै पनि पसल सङ्घ संस्थामा गएर गरिब असहाय उत्पीडन वर्ग जोगी मागी हुने व्यक्तिहरूका निमित्त क्षेत्रीय गरिब मगन्ते सहायता कोषको कार्यालय स्थापना गरी उहाँहरूको समस्याको समाधान गरिनेछ। 5 नम्बर, सुनसरी र सप्तरीको सिमानामा जडित कोशी नदीको पुल अत्यन्त जीर्ण अवस्थामा रहेको र भावी दिनमा यसले ठुलो क्षति भएकाले कोशी सम्झौतामा पुनर्लेखन गरी यसलाई पुनर्निर्माण एवं नेपालकै नमुना पुलको रूपमा स्थापित गरिनेछ। 6 नम्बर, इनरुवादेखि इटरीसम्मको निर्माणाधीन 6 लेनको सडक, यही 6 लेनको सडकमा मेरो दुर्घटना भएको आजभन्दा 32 वर्ष अगाडि र यही 6 लेनको बाटो मैले बनाउन पाउनुपर्छ भनेको हो। यस्तो बनाइदिन्छु नि, हेर्दै गर्नुहोस्। इनरुवादेखि इटरीसम्मको निर्माणाधीन 6 लेनको सडक खण्ड निर्माण कार्यलाई 5 वर्षभित्र सम्पन्न गराई यस सडक खण्डलाई अपाङ्ग मैत्री व्हिलचेयर र ब्लाइन्ड स्टिक सिग्नल सहितको व्हिलचेयर गुड्ने बाटो र साइक्लिङ बाटो निर्माण गरिनेछ। इटरीको 7 नम्बर, इटरीको क्षेत्रीय रङ्गशालालाई नेसनल पारा ओलम्पिक रङ्गशालाका रूपमा स्थापित गरी अपाङ्गता खेलकुदलाई विश्व स्तरमा पुर्याई खेलकुद जगतको विकास गरिनेछ। अर्को ओलम्पिक त गर्नै सक्दैन नेपालले, यही पारा ओलम्पिक भए पनि गर्न सक्छ कि भनेको भोलि यो होटलहरू सबै प्याक हुन्छ यहाँ होइन। त्यो पारा ओलम्पिक भनेको चाहिँ अपाङ्गहरूको खेलकुद हुन्छ क्या वर्ल्ड वाइड रूपमा। र अर्को 8 नम्बर, अन्तर्राष्ट्रिय विभिन्न देशहरूका अपाङ्गता भएका विद्यार्थी छात्र छात्राहरूलाई समेटी आंशिक उहाँहरूलाई चाहिँ आदिमा र नेपाली छात्र छात्राहरूलाई पूर्णत छात्रवृत्ति प्रदान गरी नेपालमा अपाङ्गता विश्वविद्यालय ह्यान्डिक्याप युनिभर्सिटी निर्माण गरिनेछ, जस अन्तर्गत व्यवहारिक शिक्षा सहितको प्र्याक्टिलिटी युटिलिटीसँगै डिजिटल माध्यमबाट अध्ययन अध्यापन गराइनेछ। विश्व शिक्षालाई नवीनतम शिक्षा प्रणालीमा लगिनेछ र दशौं हजार नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारको सुनिश्चितता प्रदान गरिनेछ। 9 नम्बर, इटरी 4 नम्बर वार्डमा अवस्थित पूर्व वितरण सैनिक अस्पतालमा 51 महिला अपाङ्गता र वृद्ध वृद्धहरूलाई निःशुल्क चिकित्सा सेवा उपलब्ध गराइन्छ। यो छ त्यहाँ पछाडि होइन, अहिले लिनु होला है, अब फुर्सद छैन, यी टाइम सक्यो भन्नुहुन्छ, 10 मिनटले के भन्ने, यहाँ टेन्सन छ आफूलाई होइन, बुझाउनु छ। अब यही हो, व्हिल चेयरमा छ्याप मत हाल्नु होला। नेपाली काङ्ग्रेसमा आएर मैले राजीनामा 5 गते राजीनामा दिएर आएको,